साक्षी बनेको भए त राम्रो हुन्थ्यो। अहिले त हामी त चाहिँ नि राष्ट्रिय मुद्दा बोक्न छोडेर, देशले खोजेका कुरा गर्न छोडेर आफ्नो पार्टीको महाधिवेशन गर्ने कि नगर्ने भनेर महिनौ हामी अल्झिरहेका छौँ। देश जलेको छ, बच्चाहरूको रगत बहेको छ, जनताले यही काङ्ग्रेसले निकास दिन्छ कि भनिरहेको बेलामा हामी आफ्ना इन्टरनल कुरामा लडिरहेका छौँ। हिजो हामीले देशको प्रतिनिधित्व गर्छौँ, आफूभन्दा माथि राष्ट्रलाई सोध्थ्यौँ, त्यो स्थितिमा अहिले पुगिरहेका छौँ।
त्यही देशको नेतृत्व गर्नलाई पनि त पार्टीभित्र पनि त एउटा आन्तरिक स्वस्थता चाहिन्छ होला नि तपाईँको, होइन? पारदर्शी नभएको पार्टीले देश हाँक्न सक्छ?
पारदर्शी नभएको पार्टीले, पारदर्शी नभएको मुलुकले, शासनले सुशासन दिन सक्दैन, हाँक्न सक्दैन।
यत्रो कुरा गरिसकेपछि अब यो फेरि पनि शेरबहादुर देउवाले पटक पटक प्रधानमन्त्री बनाए मान्छेले ल भाइहरू नयाँ पुस्ताका मान्छेहरूले गर भनेर छोडिदिए भए के हुन्थ्यो?
उहाँले कार्यभाग त दिनुभएको छ। हामीसित अलि माथि उठ्ने मान्छे भयो, व्यक्तिहरू भइदिएको भए, नेताहरू भइदिएको भए यो काङ्ग्रेसको यो हालत हुन्थेन, देशको यो हालत हुने थिएन। यति कुरा राखेँ मैले।
फेरि देउवालाई नै सभापति मानेर काङ्ग्रेस चुनावमा जान सक्छ?
हामी छिटै अधिवेशन गर्छौँ।
देउवालाई अगाडि सारेर नेपाली काङ्ग्रेस चुनावमा गयो भने
उहाँ स्वयं अगाडि बढ्न चाहनु भएको छैन। उहाँको उमेरले पनि गयो, उहाँको इच्छा प्रधानमन्त्री बन्न थियो, त्योबाट अब टाढा गइसक्यो। उहाँले त्यस्तो हामीलाई दुःख दिनुभएको छैन।